नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज हामीसँग तिब्बतमा आएको शक्तिशाली भूकम्पले पुर्याएको क्षति, नयाँ युक्रेनी शहरमा रुसको कब्जा, युक्रेनको जिम्मा अमेरिकाले लिनुपर्ने जेलेन्स्कीको धारणा, अमेरिकामा आँधीले पुर्याएको क्षति र भारतमा खानीमा मजदुर फसेको खबर रहेका छन्। यस्तै अमेरिकी विदेश मन्त्रीको दक्षिण कोरिया भ्रमणकै क्रममा उत्तर कोरियाद्वारा नयाँ क्षेप्यास्त्र परीक्षण, साउदी अरेबियामा भारी वर्षा र बाढीपछि रेड अलर्ट जारीको प्रसंग पनि आज हामीसँग रहेको छ। यसबाहेक सिरियाको चिन्ताको बहस, लिबियामा नयाँ सैन्य अभियान, क्यानाडाका प्रधानमन्त्रीको राजीनामा, ट्रम्पका लागि बढ्दै गएको मुस्किल, अमेरिकामा भिड मूल्य निर्धारण, अफगानको व्यापार र कोरियाली अपदस्थ राष्ट्रपतिलाई पक्राउ गर्ने जिम्मा प्रहरीलाई सुम्पिएको खबर पनि आज हामीसँग विश्व समाचारमा रहेको छ। विश्व समाचारको सुरुवातमा तिब्बतमा आएको विनाशकारी भूकम्पको खबर। चीनको तिब्बतमा मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 10 दर्जन बढी पुगेको छ। साथै त्यति नै संख्यामा घाइते भएका छन्। चीन भूकम्प सञ्जाल केन्द्र CENC का अनुसार 6.8 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु 28.5 डिग्री उत्तर अक्षांश र 87.45 डिग्री पूर्व देशान्तरमा रहेको थियो। केन्द्रबिन्दु 10 किलोमिटर गहिराईमा रहेको बताइएको छ। भूकम्पका कारण डिङ्ग्रीको चाङसुओ टाउनसिप टोङलाई गाउँमा घर भत्किएका छन्। भूकम्पको केन्द्रबिन्दुको वरपर 200 किलोमिटरको क्षेत्रमा पछिल्लो 5 वर्षमा 3 र त्यसभन्दा माथिका म्याग्निच्युडका 29वटा भूकम्पहरू आएका थिए। यो भूकम्प तीमध्ये सबैभन्दा ठूलो भएको CENC ले जनाएको छ। केन्द्रबिन्दुको 5 किलोमिटर वरपर 7वटा गाउँ रहेका छन्। केन्द्रबिन्दु डिङ्गे जिल्लाबाट 34 किलोमिटर, डिङ्ग्री जिल्लाबाट 36 किलोमिटर, सिगात्से सहरबाट 164 किलोमिटर र तिब्बतको राजधानी ल्हासाबाट 379 किलोमिटर टाढा रहेको छ। उक्त भूकम्पको प्रभाव नेपाल, भारत, भुटान र बंगलादेशमा परेको थियो। नेपालमा समेत केही क्षति भएको छ। यसैबीच राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युड माथिका 29वटा भूकम्प गएको रेकर्ड छ। तर आज बिहानको भूकम्प सबैभन्दा शक्तिशाली हो। मंगलबार बिहानको शक्तिशाली भूकम्पपछि तिब्बतमा सगरमाथा अवलोकन स्थल बन्द गरिएको छ। अब क्यानाडाको खबर। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार सत्तारूढ लिबरल पार्टीको नेता र प्रधानमन्त्री पदबाट राजीनामा दिएका छन्। यद्यपि लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म ट्रुडो प्रधानमन्त्री रहनेछन्। ट्रुडोले पार्टीको नेताबाट राजीनामा दिएको र अर्को नेता चुनिएपछि प्रधानमन्त्री पदबाट पनि राजीनामा दिने बताएका छन्। जस्टिन ट्रुडोले स्थानीय समयअनुसार सोमबार बिहान पत्रकार सम्मेलनमा राजीनामाको घोषणा गर्दै भने, प्रधानमन्त्रीका रूपमा हरेक दिन सेवा गर्न पाउनु सम्मानको कुरा हो। हामीले महामारीको समयमा सेवा गर्यौं, बलियो लोकतन्त्रको लागि काम गर्यौं, राम्रो व्यापारका लागि काम गर्यौं। सबैलाई थाहा छ म लडाकु हुँ। जस्टिन ट्रुडो 2015 देखि क्यानाडाको प्रधानमन्त्री छन्। उनी क्यानाडा लिबरल पार्टीका नेता हुन् र उनले पहिलो पटक 2015 को संघीय चुनावमा विजयी भएर प्रधानमन्त्रीको पद सम्हालेका थिए। ट्रुडोले त्यस यता 2019 र 2021 को संघीय चुनाव पनि जितेर आफ्नो पद कायम राखेका छन्। अब रुसले नयाँ सहर कब्जा गरेको खबरतर्फ लागौं। रुसले आफ्नो सेनाले पूर्वी युक्रेनको डोनेट्स्क क्षेत्रको कुराखोव सहर पुनः कब्जा गरेको दावी गरेको छ, तर युक्रेनले रुसको यो दावी स्वीकार गरेको छैन। कुराखोवलाई रणनीतिक दृष्टिकोणले रुस युक्रेन सीमामा महत्वपूर्ण स्थान मानिन्छ। युक्रेनले आइतबार यस क्षेत्रमा जवाफी हमला गरेको थियो। त्यसयता रुस र युक्रेनका सेनाबीच भीषण युद्ध चलिरहेको छ। समाचार एजेन्सी रोइटर्सले उपलब्ध गराएको एउटा तस्विर सामाजिक सञ्जालमा निकै चर्चामा छ। यो तस्विरमा कुराखोवमा रुसी झण्डा बोकेका एक सैनिक देखिएका छन्। बीबीसीका अनुसार युक्रेनी संगठित सेनाका प्रवक्ता भिक्टर ट्रिहुबोभले सोमबार बिहानसम्म युक्रेनी सेनाले कुराखोव भित्र रुसी सेनासँग लडिरहेको बताएका छन्। अर्कोतर्फ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि अमेरिकी सुरक्षा ग्यारेन्टी मात्र प्रभावकारी हुने जनाएका छन्। उनले अमेरिकाले सुरक्षा दिने ग्यारेन्टी भए मात्र मस्कोसँग युद्धविराम हुने अभिव्यक्ति दिएका हुन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहणपछि जेलेन्स्कीले यसबारे कुराकानी गर्न पाउने अपेक्षा राखेका छन्। अमेरिकी पोडकास्टर लेक्स फ्रिडम्यानसँगको अन्तर्वार्तामा जेलेन्स्कीले भने, युक्रेनी जनताले ट्रम्पले युद्ध रोक्न रुसलाई दबाब दिउन् भन्ने आशा गरिरहेका छन्। यदि ट्रम्प उत्तर एटलान्टिक सन्धि संगठनबाट टाढा हुने हो भने रुसले युरोपमा आफ्नो सैन्य गतिविधि बढाउनेछ। रुसले युक्रेन आक्रमण गरेको 1000 दिन नाघिसकेको छ। अमेरिकामा ट्रम्पको पुनरागमन भएपछि युक्रेनले कूटनीतिक समाधान हुन सक्ने आशा गरेको छ। यससँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग ट्रम्पले कस्तो व्यवहार गर्लान् भन्ने संशय पनि युक्रेनमा छ। जेलेन्स्कीले युक्रेनका युरोपेली साझेदारको सैन्य क्षमता पर्याप्त नभएकाले पनि अमेरिकाले युक्रेनको सुरक्षाको ग्यारेन्टी लिनुपर्ने बताएका हुन्। जेलेन्स्कीले रुसका राष्ट्रपति पुटिन युद्ध रोक्न र दीर्घकालीन शान्तिका लागि वार्ता गर्न इच्छुक नरहेको आरोप लगाएका छन्। उनले पुटिनलाई युद्ध रोक्न र शान्ति सम्झौतामा पुग्न बाध्य पार्नुपर्ने आवश्यकता रहेकोमा जोड दिएका छन्। अन्तर्वार्तामा जेलेन्स्कीले ट्रम्पको शपथ ग्रहण समारोहमा भाग लिने आफ्नो इच्छा रहेको बताएका छन्। अब मरुभूमिले भरिएको साउदीमा रेड अलर्टको खबर। साउदी अरबमा भारी वर्षा र बाढीका कारण मक्का, रियाद, जेद्दा र मदिना जस्ता प्रमुख सहरहरूमा रेड अलर्ट जारी गरिएको छ। साउदी अरबको ठूलो भागमा सोमबारदेखि सुरु भएको वर्षा बुधबारसम्म जारी रहने अनुमान गरिएको छ। तेज हावा र असिनाका साथ भारी वर्षाले सामान्य जीवन अस्तव्यस्त बनाएको छ। साउदी अरबको मौसम विगत केही वर्षहरूमा धेरै परिवर्तन भएको छ। एकातिर हजारौं वर्षदेखि बलौटे माटोमा हरियो घाँस उम्रदै आएको छ भने अर्कातिर वर्षाका लागि लालायित सहरहरूले भारी वर्षा र बाढीको सामना गरिरहेका छन्। वैज्ञानिकहरू यो घटनाको कारण जलवायु परिवर्तन हो भन्ने विश्वास गर्छन्। साउदी अरबको राष्ट्रिय मौसम विज्ञान केन्द्रले विभिन्न सहरमा भारी वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। रियाद, मक्का, अल बहा र तबुक क्षेत्रमा खराब मौसम छ। मदिनामा भारी वर्षा र आकस्मिक बाढीले यस क्षेत्रभरि बाधा पुर्याएको छ। मक्काको विपद व्यवस्थापन केन्द्रले चेतावनी जारी गरेको छ। अब अमेरिकामा आएको भीषण हिम आँधीको खबर। आँधीका कारण कम्तीमा 5 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार आँधीसँगै भएको भारी हिमपातका कारण अमेरिकाका Kentucky, Virginia, West Virginia, Kansas, Arkansas, New Jersey र मिसौरी राज्यले आपतकाल घोषणा गरेका छन्। हिमपातका कारण यी राज्यका प्राय राजमार्ग बन्द भएका छन् भने सयौं उडान रद्द गर्नु परेको छ। विद्यालयहरू पनि बन्द गरिएका छन्। अर्कोतर्फ अमेरिकामा लोअर र मिडटाउन म्यानह्याटनलाई समेट्ने भिड मूल्य निर्धारण योजना लागू भएको छ। न्युयोर्क सहरलाई यस्तो योजना लागू गर्ने पहिलो अमेरिकी सहर बनेको छ। सवारी साधनको प्रकार, दिनको समय, कुनै क्रसिङ क्रेडिटहरू लागू भए नभएको र केही चालक वा सवारी साधनहरूमा लागू हुने छुट र छुटसहितको भुक्तानीको विधिबारे परीक्षण हुने महानगरीय यातायात प्राधिकरणले जनाएको छ। यात्रु तथा साना व्यापारिक सवारी साधन, ट्रक, बस र मोटरसाइकललाई भिड राहत क्षेत्रमा प्रवेश गर्ने सवारी साधनलाई दिनमा एकपटक शुल्क लगाइनेछ भने ट्याक्सी र भाडामा लिने सवारी साधनका यात्रुलाई भिडभाड राहत क्षेत्रमा भित्र वा प्रवेशका लागि प्रत्येक यात्राका लागि शुल्क लिनेछ। भिड मूल्य निर्धारण योजनाले भिड राहत क्षेत्रमा प्रवेश गर्ने सवारीहरूको संख्या 10% घटाउनेछ। उत्तरको मिसाइल प्रहारको खबर। दक्षिण कोरियाको सेनाले उत्तर कोरियाले आफ्नो पूर्वी तटबाट समुद्रमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। दक्षिण कोरियाले पछिल्लो 2 महिनामा उत्तर कोरियाले प्रहार गरेको यो पहिलो मिसाइल हो। दक्षिण कोरियाली सेनाले भन्यो, यो क्षेप्यास्त्रले समुद्रमा खस्नु अघि 1100 किलोमिटरको दूरी तय गरेको थियो। दक्षिण कोरियाले उत्तर कोरियाको यो उत्तेजक कार्यको कडा निन्दा गरेको जनाएको छ। उत्तर कोरियाले यस्तो समयमा क्षेप्यास्त्र प्रहार गरेको हो जतिबेला अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन दक्षिण कोरियाको भ्रमणमा छन् र त्यहाँका धेरै प्रमुख नेताहरूसँग भेटघाट गर्दैछन्। अहिले दक्षिण कोरिया राजनीतिक उथलपुथलबाट गुज्रिरहेको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले हालै देशमा मार्शल ल लागू गर्ने असफल प्रयास गरेका थिए। यसपछि उनलाई महाभियोग लगाएर राष्ट्रपति पदबाट निलम्बन गरिएको छ। जारी गतिरोध अन्त्य गर्न ब्लिङ्केन दक्षिण कोरिया गएको बीबीसीले जनाएको छ। यस मिसाइल प्रणालीले आफ्नो देशको सुरक्षालाई खतरामा पार्न सक्ने कुनै पनि शत्रु देशलाई बलियोसँग रोक्न सक्ने समाचार एजेन्सी KCNA लाई किमले भने यो मिसाइल 1500 किलोमिटरसम्म पुग्न सक्ने बताइएको छ। मिसाइललाई किमले आक्रामक नभएर आत्मरक्षाको कदम भनेका छन्। ब्लिङ्केन र दक्षिण कोरियाली मन्त्री चो ताई युलले यस परीक्षणको निन्दा गरेका छन्। यता दक्षिण कोरियाको भ्रष्टाचार विरोधी अनुसन्धान एजेन्सीले सोमबार महाभियोग लागेका राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न वारेन्ट कार्यान्वयन गर्ने जिम्मेवारी प्रहरीलाई दिएको छ। उच्च पदस्थ अधिकारीहरूको लागि भ्रष्टाचार अनुसन्धान कार्यालय CIO ले गिरफ्तारी वारेन्ट कार्यान्वयन राष्ट्रिय अनुसन्धान कार्यालय NOI को विवेकमा छोड्न भनेको थियो। CIO र NOI ले रक्षा मन्त्रालयको अनुसन्धान मुख्यालयसँग मिलेर युनको मार्शल कानूनको अनुसन्धान गरेको थियो। अब भारतको खबर। उत्तरपूर्वी राज्य आसाममा एउटा कोइला खानीमा पानी पसेपछि करिब एक दर्जन भारतीय खानी श्रमिकहरू सोमबार खानीभित्र फसेको प्रहरीले बताएको छ। कोइला खानी धेरै दुर्गम स्थानमा छ। डिमा हसाओ क्षेत्रको उमाराङसु खानी जलमग्न भएको र मानिसहरू फसेको पुष्टि गर्दै स्थानीय प्रहरी अधीक्षक मयङ्क झाले भनेका छन्। स्थानीयवासीहरूका अनुसार सोमबार बिहान कम्तीमा 27 जना कामदार खानीभित्र प्रवेश गरेका थिए। तीमध्ये धेरैजना खानीको कार्यस्थलमा पानी भरिँदा भाग्न सफल भएका थिए। राज्य अधिकारीहरूले सरकारी उद्धार टोलीहरू र सेनाको सहयोग मागेका छन्। उमराङसुमा श्रमिकहरू कोइला खानीमा फसेका छन्। आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले विज्ञप्तिमा भने, खानी श्रमिकहरूको सही संख्या पुष्टि हुन सकेको छैन। सबैको सुरक्षाका लागि भगवानसँग प्रार्थना गर्दछु।
विश्व समाचारमा अब अमेरिकी राष्ट्रपतिको खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शपथ ग्रहण अघि नै उनलाई अदालतले सजाय सुनाउने भएको छ। हस मनी मुद्दामा सजाय सुनाउन ढिलाइ गर्न ट्रम्पले गरेको अनुरोधलाई न्यायाधीशले सोमबार अस्वीकार गरेका छन्। न्यायाधीश जुआन मर्चेनले गएको हप्ता ट्रम्पको शपथ ग्रहण समारोह अघि उनलाई सजाय हुनुपर्ने फैसला गरेका थिए। ट्रम्पका वकिलले राष्ट्रपतिको चुनाव जितेपछि यो मामिला यही अन्त्य हुनुपर्ने तर्क गरे पनि न्यायाधीश यो कुरामा सहमत भएनन्। मार्चेनले दुई पृष्ठको फैसलामा अभियोजकहरूको सजायमा ढिलाइको विरोध गरेको र उच्च अदालतमा ट्रम्पले दिने याचिका स्वीकृत भयो भने मात्रै यसलाई टार्न सकिने बताएका थिए। जनवरी 10 मा हसमनी मुद्दामा ट्रम्पलाई सजाय सुनाइँदैछ। अर्कोतर्फ अमेरिकी कंग्रेसले सोमबार आधिकारिक रूपमा डोनाल्ड ट्रम्पलाई 2024 को राष्ट्रपति चुनावको विजेताको रूपमा पुष्टि गरेको छ। अमेरिकी प्रतिनिधि सभा र सिनेटले राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पको चुनाव प्रमाणित गर्न दिउँसो एक संयुक्त सत्रमा बोलाएका थिए। अमेरिकी कंग्रेसको अधिवेशनको अध्यक्षता वर्तमान उपराष्ट्रपति कमला ह्यारिसले गरेकी थिइन्। उनी चुनावमा ट्रम्पसँग पराजित भएकी डेमोक्रेटिक उम्मेद्वार हुन्। ह्यारिसले प्रत्येक राज्य र कोलम्बिया जिल्लाबाट निर्वाचक मत परिणामहरू प्रस्तुत गरिन्। इलेक्टोरल भोटको अन्तिम ट्यालीले ट्रम्पले 312 इलेक्टोरल भोट प्राप्त गरेको देखाएको छ, जसले राष्ट्रपति पद जित्न आवश्यक 270 मत प्राप्त गरेका छन्। ह्यारिसले 226 मत प्राप्त गरेकी छन्। राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले जनवरी 20 मा राष्ट्रको 47औं राष्ट्रपतिको रूपमा औपचारिक रूपमा आफ्नो दोस्रो कार्यकालको सुरुवात गर्दैछन्। अब अफगानिस्तानको खबर। सन् 2024 मा अफगानिस्तानको कुल व्यापारको मात्रा 12 अर्ब अमेरिकी डलर भन्दा बढी भएको छ, जसमा वार्षिक रूपमा आयातमा 38% वृद्धि र निर्यातमा 4%ले कमी आएको छ। अफगानिस्तानको सामानको कुल व्यापार 2024 मा 12.42 बिलियन डलर थियो, जसमा देशको निर्यात मात्रा 1.8 बिलियन डलर पुगेको थियो, जबकि आयातित सामान करिब 10.6 बिलियन डलरको थियो। सन् 2024 मा अफगानिस्तानबाट इरान, काजाखस्तान, उज्बेकिस्तान र संयुक्त अरब इमिरेट्सको निर्यात दोब्बर भएको बताइएको छ। कृषि उत्पादनहरू, प्रशोधित खाद्य वस्तुहरू, कपडाहरू, छाला, विद्युतीय सामग्री र निर्माण सामग्रीहरू अफगान आयातकर्ताहरूमा सबैभन्दा बढी माग गरिएका सामानहरू हुन्। यसैबीच अफगानिस्तानको मुख्य निर्यातमा कोइला, केसर, ताजा र सुक्खा फलफूल, हातले बनेको गलैँचा, बहुमूल्य र अर्ध बहुमूल्य पत्थरहरू पर्छन्। विश्व समाचारमा लिबियाको सैन्य अभियानको खबर। लिबियाले पश्चिमी तटीय सैन्य क्षेत्रले ठूलो मात्रामा अपराध विरोधी सैन्य अभियान सुरु गरेको छ। अपरेसनको पहिलो चरण राजधानी त्रिपोलीबाट करिब 45 किलोमिटर पश्चिममा रहेको जाविया शहरमा सुरु भएको हो। उक्त क्षेत्रमा सुरक्षा र स्थायित्व कायम गर्ने उद्देश्य राख्दै उक्त अपरेसनको पछाडि कुनै पनि राजनैतिक उद्देश्य नभएको खण्डन गरेको छ। वेस्ट कोस्ट मिलिट्री जोनमा बढ्दो इन्धन तस्करी, लागु औषध ओसार पसार र अवैध आप्रवासन बढिरहेको बताइएको छ। विश्व समाचारको अन्त्यमा सिरियाको चिन्ताको प्रसंग। तुर्कीका विदेश मन्त्री हाकान फिदानले सोमबार जोर्डनका समकक्षी अयमान सफादीसँग सिरियाको अवस्थाबारे छलफल गरेका छन्। दुई विदेश मन्त्रीहरूले सिरियाको पुनरुत्थानका लागि विशेष गरी यातायात, कृषि र खाद्य सुरक्षाका क्षेत्रमा मार्गचित्र तयार गर्ने उपायहरूबारे छलफल गरेका थिए। तुर्कीका विदेश मन्त्रीले डिसेम्बर 8, 2024 मा सिरियामा बशर अल असदको सरकारको पतन भएदेखि सफादी र अन्य जोर्डनका अधिकारीहरूसँग नजिकको समन्वय भएको बताए। फिदानले इस्लामिक राज्यको पुनरुत्थान रोक्नको लागि आतंकवाद विरोधी प्रयासको महत्वमा जोड दिएका छन्। तुर्कीका विदेश मन्त्रीले सिरियाली कुर्दिश पिपल्स प्रोटेक्सन युनिट YPG लाई निशस्त्रीकरण गर्न आफ्नो देशको माग दोहोर्याएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।